यी चारजनासँग विवाद कहिले नगर्नुस्। यदि यी चारजनासँग तपाईले विवाद गर्नुभयो भने तपाईलाई कुनै पनि फाइदा हुने छैन। त्यसैले यी चारजनासँग तपाई कहिल्यै पनि विवाद नगर्नुस्। ती चारजना को को हुन् त? नम्बर 1, मूर्खसँग। यदि तपाई मूर्खसँग विवाद गर्नुहुन्छ भने तपाईलाई पनि कुनै पनि फाइदा हुने छैन। त्यसैले मूर्खसँग कहिले पनि विवाद गर्नु हुँदैन। नम्बर 2, पागलसँग। यदि तपाई पागलसँग पनि विवाद गर्नुहुन्छ भने तपाईको कुनै पनि अर्थ रहँदैन। त्यसैले पागलसँग पनि कहिले विवाद गर्नु हुँदैन। र नम्बर 3, गुरुसँग। यदि तपाई गुरुसँग पनि विवाद गर्नुहुन्छ भने तपाईलाई कुनै पनि फाइदा रहँदैन, किनकि गुरु भनेको आफूभन्दा बढी अनुभव भएको र धेरै ज्ञान भएको मान्छे हुन्। त्यसैले गुरु भनेको गुरु नै हुन्, यो विवाद गर्नु हुँदैन। र नम्बर 4, आमा बुवा। तपाईले आमा बुवासँग पनि कहिल्यै विवाद गर्नु हुँदैन। यदि तपाईले आमा बुवासँग विवाद गर्नुहुन्छ भने त्यो पनि नराम्रो हुन्छ, तपाईलाई कुनै पनि फाइदा हुने छैन। त्यसैले आमा बुवासँग पनि विवाद गर्नु हुँदैन।